नमस्कार, स्वागत छ कार्यक्रम सहभागितामा। म कल्पना भण्डारी। राज्यका निकायलाई खबरदारी गर्ने, सरोकारवालालाई बिउझाउने अनि आवाजविहीनहरूका आवाज प्रस्तुत गर्ने यो तपाईको आफ्नै कार्यक्रम हो। यति बेला मुलुकमा दुईवटा विषयको बहसले चर्चा पाइरहेको छ। एउटा मधेस आन्दोलन र अर्को नाकाबन्दीले जनजीवनमा पारेको असर। यी दुई विषयले गत वैशाख 12 गते र त्यसपछि 29 गतेको परकम्पले निम्त्याएको अकल्पनीय क्षतिलाई ओझेलमा पारेको छ। अहिले मुलुकले विषम परिस्थितिको सामना गर्दै भूकम्पपछिको पुनर्निर्माणलाई पनि सार्थक बनाउने प्रयासमा जुट्नु परिरहेको छ। आजको कार्यक्रममा हामी भूकम्पपछिको पुनर्निर्माणमा भइरहेका प्रयास र विकासका लागि प्रगतिशील ढाँचामा आधारित शिक्षा प्रणाली बारेको सामग्री प्रस्तुत गर्छौं। सुरु गरौं आजको सहभागिता। सोच्दै नसोच्ने गरी भूकम्पको क्षतिबाट उथलपुथल भएको अवस्था बिस्तारै सामान्य बन्दै गएको छ। तर भूकम्पबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणलाई व्यवस्थित, योजनाबद्ध र समन्वयात्मक रूपमा अगाडि बढाउन भने सकिएको छैन। यसले गर्दा भूकम्पको कारण अस्थायी टहरामा जीवन गुजारा गरिरहेकाहरूलाई बढी असर परिरहेको छ। कार्यक्रमको पहिलो खण्डमा भूकम्पबाट अति प्रभावित काठमाडौँ जिल्लामा भूकम्पपछि पुनर्निर्माणको प्रयास बारेको यो सामग्री प्रस्तुत गर्छौं।
2072 साल वैशाख 12 गते नेपालका लागि इतिहासमा एउटै घटनाबाट सबैभन्दा धेरै मानवीय र भौतिक क्षति भएको दिन। 56 सेकेन्डको त्यो कम्पनले सिङ्गो नेपाल अनि नेपालीलाई अकल्पनीय क्षति पुर्याएको त्यो क्षण नेपाली मन मस्तिष्कमा ताजै छ। नेपाल सरकार गृह मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पमा 8856 जनाले ज्यान गुमाए, 22,309 जना घाइते भएका छन्। 6 लाख निजी घरहरू पूर्ण रूपमा ध्वस्त भए। भूकम्पमा 30 जिल्ला प्रभावित भयो भने त्यसमा पनि 14वटा जिल्ला अत्यन्तै प्रभावित भए। यिनै अति प्रभावित जिल्ला मध्येमा काठमाडौँ जिल्ला पनि पर्दछ। काठमाडौँ जिल्लामा विनाशकारी भूकम्पका कारण करिब 1200 बढीले ज्यान गुमाएका छन्, 8000 जति घाइते भएका छन्। भूकम्पले यो जिल्लामा 44,000 बढी निजी घरहरू पूर्ण रूपले ध्वस्त भएका छन्। 55,000 बढी घरमा आंशिक क्षति पुगेको छ। पुरातात्विक महत्त्वका संरचनाका साथै सरकारी तथा सार्वजनिक विद्यालयका भवनमा पनि ठूलै क्षति पुगेको छ। भूकम्पबाट निम्तिएको अकल्पनीय क्षतिबाट अस्तव्यस्त बनेको काठमाडौँ जिल्लाको जनजीवन सामान्य बन्दै गए पनि भूकम्पबाट घरबार विहीन भएका प्रभावित भने अझै गतिलो बासकै चिन्तामा छन्।
ढिलो हुँदै जाँदाखेरि व्यक्तिले पनि आफ्नो घर निर्माण गरेर बस्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो व्यक्तिमा पनि हुन्छ हैन। त्यस अर्थमा व्यक्तिले आफै निर्माण गरेको पनि अवस्था छ। यसको लागि नगरपालिकासँग हाम्रो समन्वय भइरहेको छ। नगरपालिकाले कस्तो ठाउँमा चाहिँ बनाउन दिने, निर्माण गर्न दिने या नदिने, नक्सा पास कसरी गर्ने या नगर्ने, त्यो भत्किएको धरोहरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने पाटो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयको विशुद्ध भन्दा पनि नगरपालिकाको पाटो भएको हुनाले उहाँहरूसँग हामी समन्वयमा छौँ। र आम जनताको चाहिँ बुझाइ यहाँले भने जस्तो सकेसम्म चाँडो बनाउनु पाए हुन्थ्यो भनेर कतिले चाहिँ मर्मत सम्भार हामी आफै गर्दैछौँ भन्ने जानकारी पनि गराइराख्नु भएको छ होइन, गरी पनि राख्नु भएको छ। तर वास्तवमा हामी समन्वयमा रहेर त्यसलाई चाहिँ भोलिका दिनमा यस्तो चाहिँ दैव प्रकोप विपत्ति आउँदाखेरि कम्तीमा त्यो धरोहरले हामीलाई चाहिँ फेरि फेरि अर्को समस्या ननिकालोस् भन्ने हिसाबमा हामी सचेत पनि छौँ होइन, समन्वयमा काम गरिरहेका छौँ।
भूकम्प प्रभावितले बस्ने बासका लागि गुनासो व्यक्त गरिरहँदा उनीहरूका समस्या सम्बोधनमा समन्वयकारी भूमिका खेल्ने निकायले कसरी काम गरिरहेको छ त?
भूकम्प पश्चात चाहिँ के भयो भने मान्छेहरू छुट्टीभिन्न हुने प्रचलन पनि देखिँदो रहेछ। किनभने घर छेदविच्छेद भएपछि छुट्टीभिन्न हुने प्रचलन बढेको छ। तर हामीले चाहिँ अलिकति यसलाई चाहिँ विचार के गर्नुपर्ने भयो भने भूकम्प आउनु पूर्वको पारिवारिक स्थिति के थियो र त्यस पश्चात के भयो भन्ने त्यसलाई चाहिँ त्यो डिफ्रेन्सेस हामीले चाहिँ हेर्नुपर्छ। केही चाहिँ समस्या देखिएको छ कुनै कुनै नगरपालिका वडामा चाहिँ भूकम्प आउनुभन्दा पहिलाको छुट्टीभिन्न भएको र पछाडि पनि छुट्टीभिन्न भएको अवस्थामा चाहिँ हामीले पनि पाउनुपर्छ, हामीले पनि कार्ड पाउनुपर्छ भन्ने कुराहरू आएको छ। त्यसैले त्यसको लागि हामीले चाहिँ एउटा अनुगमन टिम एउटा चाहिँ त्यो क्षेत्रमा बनाएका छौँ। त्यो टिम चाहिँ स्थलगत निरीक्षण गरिरहेको छ। त्यो टिमले त्यसलाई यकिन गरेर साँच्चीकै त्यो अब क्षति भएको र चाहिँ छुट्टीभिन्न भएको अवस्था हो भने त्यसको लागि कार्ड पनि दिनुपर्ने अवस्था हुनसक्छ। हालाकि अहिले सरकारको चाहिँ कार्ड दिने योजना चाहिँ छैन, तर हामीले त्यस्तो कति रहेछ सङ्ख्या यकिन गरिरहेका छौँ र त्यो सङ्ख्या आइसकेपछि के गर्न सकिन्छ भनेर गृह मन्त्रालयबाट अब हामीले निकास लिएर मन्त्रालयको निकास अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ। त्यसैले त्यो टिम अहिले फिल्डमा काम गरिरहेको अवस्था चाहिँ छ।
काठमाडौँ जिल्लामा पनि भूकम्पपछि सरकारले घर भत्किएकालाई तत्कालीन 15,000 वितरण गरेको थियो। अहिले न्यानो कपडाका लागि 10,000 रकम वितरण कार्य भइरहेको छ।
यो विपदलाई एड्रेस गर्नलाई तत्कालीन अवस्थामा अब सरकारले चाहिँ पहिला त कार्ड वितरण गरेको थियो होइन। पूर्ण क्षति, घर पूर्ण क्षति भएको छ भने कभरको कार्ड अर्थात् रातो कार्ड वितरण गर्यो होइन, र अर्को चाहिँ आंशिक क्षतिलाई खबरको कार्ड वितरण गर्यो। र त्यो कार्ड वितरण गरिसकेपछि सरकारले 15,000 रुपियाँ तत्काल राहत भनेर चाहिँ दिएको अवस्था थियो त्यति बेला होइन। र अहिले कभरको कार्ड पाएका र 15,000 रुपियाँ विगतमा जसले पाएको थियो त्यो परिवारलाई प्रति परिवार 10,000 रुपियाँ न्यानो कपडा भनेर, यो अहिले जाडोको याम भएको हुनाले न्यानो कपडा भनेर चाहिँ 10,000 रुपियाँ सरकारले दिएको अवस्था हो। र त्यो 10,000 रुपियाँ हामीले चाहिँ लगभग काठमाडौँ जिल्लाको सबै नगरपालिकामा लगभग लगभग हामीले चाहिँ त्यो वितरण गरिसकेका छौँ। एकाध ठाउँमा अलिकति समस्या देखिया छ, नभएदेखि त्यो चाहिँ वितरण गरिसकेका छ।
यसबीचमा विभिन्न सङ्घ संस्थाले प्रतिस्पर्धात्मक रूपमा भूकम्प प्रभावितलाई राहत वितरण पनि गरेका छन्। सरकारका साथै विभिन्न सहयोगी संस्थाले उपलब्ध गराएको सहयोगकै भरमा भूकम्प प्रभावितले अस्थायी घर टहरा बनाएर जीवन गुजारा गरिरहेका छन्। भूकम्पबाट प्रभावितको समस्या दिगो रूपमा सम्बोधन गर्न ढिलाइ भइरहँदा विभिन्न किसिमका चुनौती पनि थपिँदै गएका छन्। तर यस्ता चुनौतीलाई चिर्दै भूकम्प प्रभावितको समस्या सम्बोधन गर्न जिल्ला प्रशासन कार्यालयले पुनर्निर्माणको कार्यलाई तीव्रताका साथ अघि बढाउन समन्वयकारी भूमिकालाई अगाडि बढाएको जनाएको छ।
जिल्ला प्रशासन कार्यालय यो पुनर्निर्माणमा सिधै संलग्न चाहिँ छैन। अब यहाँलाई अवगतै छ, पुनर्निर्माण प्राधिकरण पनि गठन भइसकेको छ र त्यो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो उद्घाटन पनि भइसकेको अवस्था हो होइन। अब हामीले चाहिँ यसमा चाहिँ के भने हामीले समन्वयकारी भूमिका, हाम्रो चाहिँ रोल भनेको समन्वयकारी भूमिका हो। एउटा पाटो पुनर्निर्माणको सन्दर्भमा काम गर्ने त प्राधिकरणै हो, प्रशासन, जिल्ला प्रशासन कार्यालयले त्यसलाई सहजीकरण गर्ने काम चाहिँ गर्छ। र साथसाथै यहाँलाई के पनि जानकारी गराउँ भने राष्ट्रिय योजना आयोग मार्फत होइन, केन्द्रीय तथ्याङ्क विभाग मार्फत यो सबै भूकम्प प्रभावित जिल्लाहरूमा पुनः तथ्याङ्क चाहिँ प्रमाणीकरणको लागि उहाँहरू फिल्डमा गएको अवस्था पनि छ। अहिले उहाँहरू 11 जिल्लामा काम गरिराख्नु भएको छ होइन, हामीसँग समन्वय भइरहेको छ। त्यो 11 जिल्लामा काम समापन पश्चात यो भ्यालीमा पनि उहाँहरूले चाहिँ काम गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो जानकारीमा आएको छ। त्यसैले हामीले चाहिँ समन्वयकारी भूमिका खेलिरहेका छौँ। अब यसलाई चाहिँ जति द्रुत हुनुपर्ने हो, यहाँले भने जस्तो जनताले चाहिँ तत्कालै बन्दियो हुन्थ्यो, तत्कालै पुनर्निर्माणको काम भएको भए हुन्थ्यो भन्ने कुराहरू हामीलाई पनि आएको छ। त्यस्तो गुनासाहरू हामी कहाँ पनि आएको छ। हामीले तत्त ठाउँमा चाहिँ होइन ती गुनासाहरू हामीले चाहिँ एड्रेस गरिरहेका छौँ या चाहिँ त्यहाँसम्म पुर्याउने पुलको काम चाहिँ गरिरहेका छौँ। हामी चाहिँ बिचमा समन्वयको भूमिकामा चाहिँ बसिरहेका छौँ।
विनाशकारी भूकम्पबाट भएको क्षतिको असर कम गर्न सरकारको एक्लो प्रयास पर्याप्त देखिँदैन। त्यसैले भूकम्प प्रभावितको समस्या सम्बोधन गर्न सरकारलाई सघाउन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मानवीय सहायता उपलब्ध गराइरहेका छन्। यस्तो सहयोग काठमाडौँ जिल्लाका विभिन्न भूकम्प प्रभावित क्षेत्रमा पनि जारी छ। भूकम्प लगत्तै सक्रिय सङ्घ संस्थामध्ये केहीले अहिले पुनर्निर्माणको क्रममा पनि हातेमालो गर्न तम तयार देखिन्छन्। यस्तो सहयोगलाई प्रशासनले कसरी लिएको छ?
सबभन्दा पहिला त उहाँहरूले चाहिँ के सहयोग दिन खोजेको हो, जस्तो अब कतिपय संस्थाहरूले चाहिँ घरै बनाइदिने पनि स्किमहरू हुनसक्छ, कतिपय संस्थाहरूले चाहिँ वित्तीय सहयोग दिने स्किम हुनसक्छ, कतिपय संस्थाहरूले चाहिँ सामग्री सहयोग दिने पनि हुनसक्छ होइन। उहाँहरूको सहयोगको प्रारूप के हो, त्यो स्वरूप कस्तो हो भन्ने कुराहरू यकिन भएर आयो भने हामीले त्यसै अनुसार त्यसलाई व्यवस्थापन गर्नलाई त्यो समितिमा छलफल पनि गर्ने, हामीले समितिमा छलफल गरेर त्यो अनुसारको प्रारूप यस्तो आएको छ, अब यसलाई कसरी जाने भनेर हामीले चाहिँ सरकारसँग पनि निकास लिएर त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ होला। तर अहिले यहाँले भने जस्तो ठ्याक्कै यो संस्थाहरूले हामीसँग यसरी जाने, यस्तो हाम्रो प्रारूप छ, हाम्रो स्वरूप यस्तो छ, हामी यसरी जान चाहन्छौँ भनेर त्यो प्रारूप, त्यो योजना, त्यो चाहिँ आकृति आइसकेको अवस्था चाहिँ छैन। त्यो आयो भने हामी चाहिँ छलफल चाहिँ गर्छौँ।
विविध कारणले पुनर्निर्माणको काममा ढिलाइ उत्पन्न भइरहेको छ। यो ढिलाइले गर्दा भूकम्प प्रभावितले कष्ट भोग्नु परेको छ नै, अर्कोतर्फ मुलुककै समग्र विकासमा बाधा थपिएको छ। त्यसैले सरकार, सहयोगी संस्था र समुदायबीच समझदारी कायम गर्दै छिटोभन्दा छिटो दिगो पुनर्निर्माण सुरु गर्न आवश्यक छ।
दक्ष जनशक्ति उत्पादनको पहिलो आधार शिक्षा हो। शिक्षा क्षेत्रको विकासमा सरकारले ठूलो लगानी पनि गरेको छ। तर बदलिँदो समयको क्रमलाई समेट्ने गरी शैक्षिक प्रणालीमा सुधार गर्न नसक्दा नेपालका शैक्षिक जनशक्ति प्रतिस्पर्धी बन्न सकिरहेका छैनन्। तीव्र विकासको क्रमले विश्व एउटा सानो गाउँमा परिणत भएको वर्तमान समयमा कुनै पनि विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्षम हुनुपर्ने अवस्था सिर्जना गरिदिएको छ। यसले गर्दा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको पूर्वाधार निर्माणमा योगदान पुर्याउने प्रगतिशील पद्धतिको शिक्षा युगको माग बनेको छ। यसै कुरालाई आत्मसात गर्दै पछिल्लो समय नेपालमा शिक्षा दिने तौर तरिकामा व्यापक परिवर्तन ल्याउने प्रयास भएको छ। कार्यक्रमको यो दोस्रो खण्डमा यसै विषयमा केन्द्रित यो सामग्री प्रस्तुत गर्छौं। प्राकृतिक स्रोत साधनमा धनी भएर पनि समग्र विकासमा पछाडि परेको छ नेपाल। नेपाल विकासको क्षेत्रमा पछाडि पर्नुको एउटै कारण हो दक्ष जनशक्तिको अभाव। दक्ष जनशक्ति उत्पादनको पहिलो आधार रचनात्मक शिक्षा हो। शिक्षा क्षेत्रको विकासमा सरकारले ठूलो लगानी गरेको छ। तर बदलिँदो समयको क्रमलाई समेट्ने गरी शैक्षिक प्रणालीमा सुधार गर्न नसक्दा नेपालका शैक्षिक जनशक्ति विश्व बजारमा प्रतिस्पर्धी बन्न सकिरहेका छैनन्।
अब भनेको विश्व बजारलाई हेर्दाखेरि के देखिन्छ भने ट्रेडिसनल मोडलबाट कतिपय कुराको विकास हुन गाह्रो हुन्छ। किनभने ट्रेडिसनल मोडल भनेको अब जति पनि त्यही पुरानो कुरा रटाएर घोकाएर भनेको त्यो एउटा चाहिँ ग्रन्थ जस्तो ढङ्गले अब विद्यालयहरू चल्दैनन्। अब विद्यालयलाई अलिकति विश्व बजारमा प्रतिस्पर्धी हुने ढङ्गले अब यो विश्व बच्चाहरूलाई अघि लानुपर्ने अवस्था छ। किनभने अहिले जहाँ यी बच्चाहरू अहिलेका जुन बालबच्चाहरू विश्व बजारमा जहाँ पनि बिक्न सक्नुपर्छ, जहाँ पनि बिक्ने ढङ्गले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ती बालबच्चाको शैक्षिक पठन पाठन हुनुपर्छ। त्यो गर्ने भनेको अहिलेका प्रोग्रेसिभ मोडलका विद्यालयहरूले मात्रै सम्भव छ, जसले विश्व बजारलाई चिनिरहेका छन् र त्यो विश्व बजारलाई जसले चाहिँ आत्मसात गर्न सक्यो त्यसले चाहिँ बालबच्चालाई उनीहरूलाई अगाडि लाने दिशामा काम गर्न सफल हुन्छ।
सूचना र प्रविधिको तीव्र विकासले विश्व एउटा सानो गाउँमा परिणत भएको वर्तमान समयमा कुनै पनि विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। यसले गर्दा प्रतिस्पर्धात्मक विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको पूर्वाधार निर्माणमा योगदान पुर्याउने रचनात्मक शैक्षिक पद्धतिबाट दिइने शिक्षा र सिप युगको माग बनेको छ। यसै कुरालाई आत्मसात गर्दै पछिल्लो समय नेपालमा शिक्षा दिने तौर तरिकामा व्यापक परिवर्तन ल्याउने प्रयास भएको छ। यस्तै प्रयासको सुरुवात गर्ने मध्येको एक विद्यालयको नाम हो एलिट ग्रान्ड स्कुल।
यहाँ धेरै अभिभावकहरूले के भन्नुभयो भने एउटा राम्रो स्कुल चाबेल क्षेत्रमा छैन, उदाहरणीय स्कुल छैन, त्यो उदाहरणीय स्कुल चाहिँ चाबेल क्षेत्रमा खोल्न पर्यो, तपाईँहरू यसमा अगाडि बढ्नुहोस्, तपाईँहरू शिक्षा क्षेत्रमा लागेका इमान्दार मान्छेहरू चाहिँ यहाँ आइदिए हुन्थ्यो, व्यापार व्यवसायका मान्छे भन्दा पनि शिक्षा क्षेत्रमै शिक्षाको नर्म्स बुझेका तपाईँहरू जस्ता मान्छेले यो खोलिदिनुहोस् भनेर धेरै प्यारेन्ट्सहरूले हामीलाई घचघचाउनु भयो। अनि त्यसैको फल हो यो स्कुल। र यसमा चाहिँ प्यारेन्ट्सहरूको राम्रो सपोर्ट छ र यो ठाउँमा यस्तो खालको स्कुल छैन, नभएको कारणले यो असफल हुने भन्ने कुरा त छँदै छैन।
किनभने नयाँ कुरो चल्छ र यो नयाँ कुरो नेपालको सन्दर्भमा र त्यसमा पनि यो क्षेत्रको लागि त नितान्त नयाँ हो।
लर्निङ टुडे लिडिङ टुमरो भन्ने मूल मन्त्र आत्मसात गरी काठमाडौँको चाबहिल स्थित चुच्चेपाटीमा स्थापना भएको यो स्कुल रचनात्मक ढाँचाको शिक्षा पद्धतिमा आधारित छ।
यो मुलुकमा सोच्ने मान्छे तयार पार्नेतिर हामी लागेका छौँ र अहिले हामीले नाकाबन्दीको पीडा भोगिरहेका छौँ। किन भन्दा यहाँको स्रोत साधनलाई हामीले उपयोग गर्न नसकेको कारणले, हाम्रा ह्युमन रिसोर्सले त्यो गर्न नसकेको कारणले हामीले आज दुःख पाएको त हो नि। तर अबको 20 वर्षमा नेपालका मान्छेले यस्तो दुःख पाउनु पर्दैन, किनभने यी उत्पादित जनशक्तिले यहाँ पेट्रोल पनि निकाल्छन्, यहाँ ग्यास पनि निकाल्छन्, यहाँनिर चाहिँ यहाँको पानीलाई पनि सदुपयोग गर्छन्, कोही सिँचाइमा लाउँछन्, कोही हाइड्रोमा लाउँछन्, लगाएर चाहिँ वास्तवमा नेपाललाई समृद्धितर्फ लाग्छन्। यहाँका यी बाँझा जग्गाहरूमा कृषिको चाहिँ आधुनिकीकरण हुन्छ र देशको चाहिँ वास्तवमा एकदम सभ्य विकसित देश बनाउँछन्। ती जनशक्ति हामी तयार पार्छौँ। त्यो जनशक्तिको चाहिँ अभियान हो यो। यो भनेको चाहिँ त्यो कुनै घोकेर रटेर एउटा दास मानसिकताका मान्छे उत्पादन गर्ने यो स्कुल होइन। यो स्कुल भनेको त सृजनशील, कल्पनाशील र भिजनेरी मान्छेहरू चाहिँ तयार पार्ने स्कुल हो र ह्युमन रिसोर्सले नै गर्ने हो।
नेपालमा स्थापना भएका शैक्षिक संस्थाको उद्देश्य भनेको गुणस्तरीय शिक्षा प्रदान गर्नु नै हो। तर समयको माग र आवश्यकता परिवर्तन सँगसँगै शैक्षिक प्रणालीको गुणस्तरमा पनि परिवर्तन अपरिहार्य भइसकेको छ। यो कुरा राम्रो गरी बुझेको एलिट ग्रान्ड स्कुलका सञ्चालकले प्रिपेरिङ ग्लोबल सिटिजन्स फर 21st सेन्चुरीको मान्यतालाई केन्द्रबिन्दुमा राखेर बालबालिका केन्द्रित अध्ययन प्रणाली अपनाएको छ।
अहिलेको परिप्रेक्ष्यमा बच्चाहरू हामी खालि रिजल्ट ओरिएन्टेड मात्रै पनि देखिराखेका छौँ। रिजल्ट आइदियो भने, डिस्टिङसन आइदियो भने भयो, प्यारेन्ट्सलाई पनि भयो, अनि चाहिँ भनौँ न स्कुललाई त झन् हुने नै भइहाल्यो। तर त्यो होइन, त्यो चाहिँ रिजल्ट राम्रो आउनु, मेहनत गरेर राम्रो रिजल्ट आउनु एकदम राम्रो कुरा छ। तर त्यसको साथै उसले चाहिँ लाइफ लर्निङ अथवा जिन्दगीभर मैले पढ्नुपर्छ है भन्ने किसिमको फिल होस् र यो समाजमा मैले केही परिवर्तन ल्याउनुपर्छ, केही गर्नुपर्छ भन्ने किसिमको फिल त्यो बच्चामा हुने गरिकन हामीले त्यो बच्चाहरूलाई एउटा शिक्षा दिने, उनीहरूलाई ज्ञान दिने, सिप दिने हिसाबले हामीले यो चाहिँ विद्यालयको स्थापना गरेका हौँ। यही वरिपरि हाम्रो वरिपरि सबै कुराहरू छ, यहीँ भित्रै हाम्रो चाहिँ कति नलेजहरू क्रिएट हुनसक्छ, यहीँ कति समस्याहरू छन्, यसैबाट हामी चाहिँ सिक्न सक्छौँ। र हाम्रो यही लोकल कन्टेक्समै हामी कति हाम्रो कल्चर छ, हाम्रो चाहिँ कल्चरको बारेमा बच्चाहरूलाई चाहिँ जानकारी गराउनु पर्नेछ, हाम्रो चाहिँ प्र्याक्टिसहरूको बारेमा अनि हाम्रो नेपालको बारेमा, अनि त्यसपछि यो जानेर ग्लोबल लेभलमा पनि चाहिँ उसले कम्पिटिसन गर्न सकोस्, ग्लोबल नलेज पनि चाहिँ उनीहरूलाई जानकारी हुनुपऱ्यो, तर लोकल कन्टेक्स्ट पनि बिर्सिएर होइन। यो दुवैलाई चाहिँ फ्युजन गरेर यो चाहिँ हामी नलेज इन्हान्स गर्न सक्छौँ, बढी लर्निङ हुनसक्छ भन्ने हाम्रो सोचाइ।
अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गराउन सक्ने क्षमताका शैक्षिक संस्थाको अभावमा विद्यार्थीको भविष्य अन्धकार बनेको छ। अर्कोतर्फ अभिभावकको लगानी खेर गएको उदाहरण पनि प्रशस्त भेट्न सकिन्छ। त्यसैले एलिट ग्रान्ड स्कुलले बाल मैत्री तथा वातावरण मैत्री तौर तरिकालाई केन्द्रबिन्दुमा राखेर प्रयोगात्मक विधिको अधिकतम उपयोग गरी बालबालिकाभित्र लुकेर रहेको जन्मजात गुणलाई मलजल गर्दै त्यस ज्ञानलाई जीवन जिउने कलामा जोड्ने शैक्षिक पद्धतिलाई प्राथमिकतामा राखेको छ।
यो मोडलको चाहिँ आवश्यकता किन भन्दा अहिलेसम्म ट्रेडिसनल स्कुल्सहरूले विद्यार्थीहरूलाई एकतर्फी ज्ञान मात्रै दिँदै आए। विद्यार्थीहरूमा चाहिँ सृजनशीलता बिस्तारै नभएको हो कि कम्पिटेटिभ स्ट्रेन्थहरू उनीहरूले डेभलप गर्न नसकेको हो कि भन्ने हामीलाई लाग्यो र वास्तवमा रिसर्चले पनि त्यो बताएको छ। अहिलेको पद्धति भनेको विद्यार्थीहरू आफै इन्भल्भ भएर त्यो प्रब्लम आइडेन्टिफाई पनि गर्ने, प्रब्लमलाई सल्भ गर्ने क्यापासिटी बिल्डअप गर्नुपर्ने चुनौती छ उनीहरूका सामु।
आज उनीहरूले राष्ट्रमा, आफ्नो कक्षा कोठामा, आफ्नो परिवेशका विद्यार्थीहरूसँग मात्रै कम्पिटिसन गर्ने होइन, उनीहरूले त विश्व सामु एउटा कम्पिटिटिभ ह्युमन रिसोर्सको रूपमा आफूलाई उभ्याउन सक्नु परेको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा आत्मविश्वास बढोस् र कुनै पनि समस्यालाई पहिचानदेखि समाधान गर्न सक्ने क्षमता आफूले विकास गर्न सकुन् भन्ने हेतुले हामीले यो प्रोग्रेसिभ टिचिङ लर्निङ सेन्टरको रूपमा एलिट ग्रान्ड स्कुललाई स्थापना गरेका हौँ।
शिक्षा क्षेत्रमा दक्ष तथा अनुभवी व्यवस्थापक र प्रगतिशील शैक्षिक पद्धतिका तालिम प्राप्त एवं अनुभवी शिक्षक शिक्षिकाका साथ सुरुवात भएको यस स्कुलले बालबालिकाभित्र लुकीछिपी रहेको गुणकै आधारमा उनीहरूलाई तिखार्न पाठ्यक्रम र जीवनलाई जोडेर पठन पाठन गराउन व्यवहारिक प्रयोगात्मक ढाँचा अपनाएको छ।
भोलि राष्ट्र हाँक्ने चाहिँ नागरिक बनाउने र राष्ट्र हाँक्ने लिडरसिप तयार गर्ने उद्देश्यले विभिन्न क्षेत्रमा, एउटै क्षेत्रमा भन्दिनँ, राजनीतिक क्षेत्र पनि हुन्छ, सामाजिक क्षेत्र पनि हुन्छ, टेक्नोलोजीको कुराहरू पनि हुन्छ। त्यसमा सबभन्दा दक्ष अगाडि बढ्ने र त्यसले यही देशलाई सेवा गरोस्, फर्केर आएर यही देशको सेवा गरोस्, त्यो र यही मुलुकलाई उठाउने कोसिस गरोस्, त्यो उद्देश्यले हामीले यो विद्यालय स्थापना गरेका छौँ।
हामीले चाहिँ we do it by motivating them intrinsically भन्नाले मैले भन्न खोजेको चाहिँ उहाँहरूको भित्र स्वतःस्फूर्त जागरुक हुने जुन प्रतिभा छ त्यसलाई हामी we grooming that, we try to identify the student strength and weakness. अनि त्यसै अनुसार हामीले हाम्रो डिजाइन गर्छौँ मटेरियलहरू, डिजाइन रिडिङ मटेरियलहरू, ताकि उहाँहरूमा त्यो स्वतःस्फूर्त त्यो सब्जेक्ट म्याटरप्रति क्युरोसिटी होइन, सब्जेक्ट म्याटरप्रति इन्ट्रेस्ट जागरुक हुन्छ। अनि they'll take more interest to learn, they'll take more हुन्छ नि, they enjoy the learning. हामीले प्र्याक्टिकल्ली उहाँहरूलाई ह्यान्ड्स अन एप्रोच गर्छौँ हामीले हाम्रो यो ल्याङ्ग्वेजमा, त्यो टाइपको वातावरण दिएर प्र्याक्टिकल्ली सबै कुराहरू सिकाउने गरेर चाहिँ उहाँलाई इन्करेज गरिरहेछौँ। हाम्रो ट्रेडिसनल अप्रोचभन्दा हाम्रो कसरी फरक छ भने हामी घोकाएर जबरजस्ती लादेर उहाँहरूलाई केही पनि सिकाउँदैनौँ। हामी उहाँहरूलाई फ्रिडम दिन्छौँ। We give them freedom to choose, we give them freedom to identify their strength and work, and we just guide them to work on that.
Teachers give us A4 size papers and we read that. We also do out activities. We play games like math games, English games, and we share our ideas also.
We cannot go inside the library before class 5, but here there is a library in each class, so we can read the books.
बालबालिकाले पढेर भन्दा सुनेर, सुनेर भन्दा प्रत्यक्ष रूपमा हेरेर अनि प्रत्यक्ष रूपमा हेरेर भन्दा गरेर सिकेको ज्ञान दिगो र भरपर्दो हुन्छ।
Who are you guys? We are pollution monsters and we have come to take over your town. Ha ha ha! Why would you do that? Only good people live here. You may be good people, but nobody seems to care about air in this town. So it's looked like a good place to live. I am Dirty James. I mostly come from humans, animals, and industrial waste. I carry harmful germs and poison with me. I can cause diseases like diarrhea, dysentery, and cholera, and cause even death. Let's start cleaning our town. It's never too late. Oh no! We can't live in this town now if people are so careful about the pollution.
यसरी सिकेका कुराहरू व्यवहारिक जीवनको प्रयोगमा ल्याउन सहज पनि हुन्छ। यही तौर तरिकाबाट सिकाउने विधि एलिट ग्रान्डको विशेषता बनेको छ।
पहिले मेरो बच्चा जुन स्कुलमा पढ्दै थिइन् त्यो स्कुलमा जाँदाखेरि उनलाई चाहिँ कतिपय विषयवस्तु को सन्दर्भमा मलाई अल्छी लाग्यो, म जान्न भनेर एक कुनवटा बहाना बनाएर स्कुल नजाने प्रवृत्ति देखाउँथिन् भने अहिले आएर यो स्कुलमा चाहिँ कुनै दिन कुनै कारणवश चाहिँ स्कुल जान छुट्यो भनेदेखि होइन मेरो त आज स्कुल जान छुट्यो, म जसरी पनि स्कुल जान्छु भन्ने खालको उसको सोचाइ छ। र होमवर्क गर्ने स्टाइल, क्रिएटिभिटी को तरिका, कुनै कुनै कुरोलाई थिङ्क गर्ने तरिका पनि अलिक फरक ढङ्गबाट विकसित भइरहेको देखिन्छ। यसको कारणले चाहिँ म सेटिस्फाई नै छु यो स्कुलप्रति।
यो स्कुलमा चाहिँ सबै कुराको not only academic त एउटा पार्ट छ, त्यो चाहिन्छ, तर ओभरअल बच्चाको एउटा फिजिकल, मेन्टल ओभरअल डेभलपमेन्ट गर्नको लागि चाहिँ यो स्कुल चाहिँ एकदम best school for my child. I am really too much satisfy with this school.
उहाँहरूले नयाँ कन्सेप्ट ल्याएर यसरी अब शिक्षा दिने भनेको यसरी हो भन्ने हिसाबले उहाँहरूले ल्याउनु भएको छ। स्मार्ट बोर्ड सिस्टमबाट उहाँले पढाउनु भन्छ होइन। उहाँले व्यावहारिक तरिकाले मान्छेले कसरी ज्ञान हासिल गर्ने होइन, आफ्नो जीवनमा के के कुरा हुने, के के कुरा हुनुपर्छ, जीवनमा चाहिने कुरा के हो, त्यो कुरा दिनलाई उहाँले हर प्रयासले प्रयास गरेर गर्नुभएको छ भन्ने मलाई लाग्छ होइन। त्यो कुरा सबै विद्यार्थीलाई।
पहिला त अलि धेरै कम्प्लेनहरू आउँथ्यो होइन, डायरी त पुरा भरेर एकदम कम्प्लेन मात्रै हुन्थ्यो उसको। अनि यहाँ आएर चाहिँ उसको एकदम इम्प्रुभ भएको छ, त्यही भएर म एकदम खुसी छु।
धेरै चेन्ज आएको देखाएको छ, एकदमै धेरै चेन्ज छ। उसले आफ्नो पढाइलाई पनि उनीहरूले जस्तो घोकन्ते विद्याभन्दा पनि आफै लर्निङ बाई डुइङ त्यस्तो किसिमको उनीहरूले पढाइलाई धेरै फोकस गर्नुभएको छ स्कुलले। त्यो कुरा पनि मलाई एकदम मन परेको छ।
अलिअलि महँगो त हो, तर पढाइको हिसाबले जुन क्वालिटी हामीले पाइरहेको छौँ नि, त्यो हिसाबले मलाई खास त्यति महँगो चाहिँ लागेको छैन। क्वालिटी त्यो अनुसार क्वालिटी पनि हामीले पाइरहेको छौँ नि त।
स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरका ज्ञान सिपको प्रयोग मार्फत बालबालिकामा भएको ऊर्जा र सृजनशीलतालाई सुदृढ बनाउन एलिट ग्रान्ड स्कुलले थालेको यो नमुना शिक्षण विधि युग अनुसारको जनशक्ति निर्माणका लागि एउटा उदाहरण बन्न सक्छ।
The earth is my home, I promise to keep it healthy and beautiful. I will love the land, the air, the water, and all living creatures. I will be a defender of my planet, united with friends, I will save the earth.
हस् त, यिनै विविध सामग्रीसहित आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को साता शनिबार यसै समयमा कार्यक्रम हेर्न नभुल्नुहोला। कार्यक्रमको बारेमा तपाईँका कुनै पनि सुझाव, आलोचना, सल्लाह र प्रतिक्रिया छन् भने तपाईँ टेलिभिजनको स्क्रिनमा देखिएको यो ठेगानामा टेलिफोन अथवा इमेलका माध्यमबाट पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखद बितोस्। नमस्कार।